प्रभु यीशु ख्रीष्टको नाममा फेरि पनि प्रेमी जय मसीह। र आज पनि हामी जिउँदो पानी लिएर आएका छौँ। यो चाहिँ पूर्णाङ्क 101 रहेको छ। यो चाहिँ जनवरी मार्च 2026को। र आज हाम्रो शीर्षक चाहिँ रहेको छ पेमा दाजुलाई सम्झनुहोस् है भन्ने हाम्रो टपिक रहेको छ। यसलाई हामी पढ्नेछौँ है। तब हामी स्टार्ट गर्नेछौँ। पेमा दाजुलाई सम्झनुहोस् है। भाइहरू, जब जब तपाईँहरू कालिम्पोङ आउनुहुन्छ, पेमा दाजुलाई सधैँ सम्झना गर्नुहोला। पेमा दाजु पनि म जस्तै हुन्, पेमा दाजु हामी जस्तै हुन्, उहाँलाई नभुल्नुहोला है। सबै सेवा सकेर स्वदेश फर्किजान केही समय अघि यसरी मनका अन्तरकुन्तर गुथी कुरा गरिराख्नु भएको थियो अङ्कल दानियल राईले। यो भाव विभोर सविनय आग्रह यस पङ्क्तिकारसँग गरिराख्नु भएको थियो उहाँले। सन्तगणका बगालमा पेमा दाजुलाई किन एक्लो पाउनुभयो उहाँले? उनीसित घट्ने गम्भीर एक्लोपनको सुर्ता लिनुभयो उहाँले। ठुलो जानकार बनेर अनुभव आभासले उकल्नुभयो। अन्तर्विश्वासको उपरोक्त वाक्यांश यो संवाद सरह हृदयस्थलीको कुरा अमेट आत्मीयता अटुट सम्बन्ध जोडिरहने मजबुत फुल जस्तै छ। यस्तो एकापसबाट अपत्यारिलो बिछोड झमक्कै घाम अस्ताएपछि चिसो साँझ परे जस्तो बन्यो। परमेश्वरको घरमा उहाँको महिमा जोगाड गर्न सहोदर, हिमायती र करातिलो आत्मबलशाली पक्षधरहरूको शरीरमा केही क्षण मर्म चोटदायी बिछोड भयो। मण्डलीका धरोह्य पात्रहरूमाझ एकापसको घनिष्ठता, आत्मीयता, प्रेममय सरोकार एउटा जीवन सञ्जीवनी स्रोत जस्तै प्रेरणादायी बन्छ। त्यसरी पनि पृथ्वी तल नै स्वर्गीय परिवेश बन्छ। यस्तै वातावरणमा नै मण्डली मौलाउँदै आत्मिक जागृति स्थापित भएर जान्छ। दुई जीवन्त धरोहर आत्मिक बाबुहरू, एकलाई स्वर्गारोहण स्वदेश प्राप्त भइसक्यो, अर्को एक अति पाका र ज्येष्ठ नागरिक दीर्घायु सेवारत गौरवशाली अवस्थामा हुनुहुन्छ। उमेर र अनुभवले अगुवा, धैर्यता र नम्रताले अगुवा, इमान्दारिता र विश्वासयोग्यताले अगुवा, अग्लो कद मानिएका चुचुरासरह आत्मिक श्रीपेच एक प्राचीन एल्डर आदर्थी सम्बोधन उनै योग्यता भएकाहरूलाई अत्यन्तै सुहाउँदिलो हुन्छ। हुकुमकर्ता स्वर्गीय बाबुका अघि विश्वासयोग्य बनेर सहकार्य गर्ने अभिभार अति जोखिमपूर्ण पदभार हो। यो उपाधिभन्दा पनि बढी जिम्मेवारी हो। सुरुवातकालीन पहाडी मण्डलीको रूपमा पहिलो धरातल टेकेको मण्डली एलसदाई कालिम्पोङलाई प्राचीन नियुक्ति कार्य स्वर्गीय आदेश अनि अभिप्राय अनुसार भयो। बाइबलीय शिक्षाकै आधारमै भयो। क्रमशः मौलाएर महिमित बनेका मण्डलीहरूमा पवित्रता र सत्यताको धाक फुकालेर दाँजो गर्ने आदर हो। प्रेरितहरूद्वारा एल्डरहरूको अभिषेक, शिक्षा सङ्गतिको व्यावहारिक फरकपन र पृथकताले हामी सठिक दर्शनको बाटो भई माथि गन्तव्यतर्फ अर्थक यात्रारत हुँदै हुँदै लक्ष्य केन्द्रित छौँ। आधा आशय र दोधारे अन्तर्भुलन अवस्थामा छैनौँ।
कालक्रमिक रूपमा आदरणीय एल्डर पेमा तामाङ अनि स्वर्गीय दानियल राई एकै सुयोग्य लहरका जिम्मेवारी वहन गर्न सक्षम कर्तव्यपरायण सम्झना लायक अगुवाहरू हुन्। उहाँहरू भयोग्य परमेश्वरको सेवाको जिम्मेवार दर्शनमा हिँड्ने धेरै नजिकका समकालीनहरू हुन्। सधैँ अल्पमतमा रहनु परे तापनि निन्दाको पात्र बनेर सोझो बन्न मन पराउने हितैषीहरू हुन्। हानि भोग्न परे तापनि विश्वासमा प्रतिबद्ध रहेर आत्मिक निर्णयलाई बदली नगर्नेहरू हुन्। र भन्दैछु भनेर मननशील, चिन्तनशील र अध्ययनशील सूचीमा पर्ने सुपात्र सेवकहरू हुन्। मैले कसलाई केही भन्ने भन्ने कुराले नै न्याय आसनमा घसेटिन्छु भन्ने कुरालाई गम्भीर मान्यता दिने मण्डलीलाई अनुशासन सिकाउने बाबुहरू हुन्। उहाँहरूको स्वर्गीय जीवनी पठनीय एक खुल्ला किताब जस्तो जतनले पृष्ठ पल्टाएर घोत्लिँदा सफल जीवन जिउने समाधानका मार्गदर्शन र बाटोसरी भेटाउँछौँ। अग्रज नमुनाको बाबुहरूको अगुवा अनुभवलाई अनुसरण गर्न सौभाग्य ठानौँ। तत्कालीन समय 1948देखि 49 तेजस्वी प्रचारक जेसी खान भाइजीद्वारा यहोवा निसीमा सुरुको मण्डली भिक्टर प्रधान बडाको निवास एल्डर पेमा तामाङले प्रभु पाउनुभएको रहेछ। 35 वर्षे भुटानी नोकरीकाल अवस्थामा पनि आफ्नो सेवाको जिम्मेवारी पुरा गर्नुभयो। समय भएपछि ज्येष्ठ अग्रजहरूको लहरमा डिसेम्बर महिना 1990 पवित्र सभा सेवा आयोजित समय डाक्टर फोदोङ डिपी प्रधान अनि बडा पेमा तामाङलाई आदरणीय एल्डर अभिषेक गरियो। जिम्मेवार अगुवा अभिषेक गरिरहँदा घर आमाको अनुमति र स्वतन्त्रता मुख्य विषय बन्थ्यो र घर बाबुको सेवा पक्ष प्रार्थना गर्नु पर्थ्यो। एल्डर डिपी प्रधानको स्वर्गीय यात्रापछि 1994 देखि उसो अथक अविरल र अविश्रामन्तर रूपमा बडा पेमा तामाङले मण्डली जिम्मेदार अध्यक्षको अभिभार उठाउँदै आइरहनु हुँदैछ। यहाँको लगावपूर्ण सेवा योगदानले स्थानीय मण्डलीका जनदेखि अन्यत्र धेरै धेरै मण्डलीहरूमा ठुलो छहारीदार वृक्षको शीतलता पुगेको अनुभव गरेका छौँ। समसामयिक रूपमा उहाँको निवास सङ्गति भ्रमण एउटा आशीर्वाद ग्रहण गर्ने प्रेरणादायी स्रोत बनेको छ। उहाँको लामो आत्मिक यात्रा जीवनी एलसदाई कालिम्पोङदेखि सर्वत्र बनेका सबै सबैका निम्ति एक जीवन धरोहर बनेको छ। जीवन पर्यन्त बडा पेमासँगको आत्मिक सामिप्यता एउटा लगावपूर्ण सरोकार शरीर र आत्मा दुवैमा बराबरी सबैले राख्ने अवसर ठानौँ। सर्वपरिचित अङ्कल दानियल राई हामीसित सशरीर नरहेर पनि उहाँले लेखेका सङ्कलन, सम्पादन, अनुवाद गरेका जीवन धरोहरीय कृतिहरूले सधैँ हामी माझ जागृति र उत्साह दिइरहनेछ। मण्डली मण्डलीदेखि घर परिवारसम्म उहाँको कृतिहरूले प्रेममय उपस्थिति आभास गराइरहनेछ। उपरोक्त पेमा दाजुलाई सम्झना गर्नुहोला। एक उच्च कोटिको सल्लाह वाक्यांशलाई दानियल राईका स्वर्गीय सन्देशको रूपमा सबैले सिरोपर गरी स्वीकारौँ। आफ्ना अगुवाहरूलाई सम्झना गरौँ, जसले तिमीहरूलाई परमेश्वरको वचन सुनाएका छन्। हिब्रू 13:8।
हस् त, सबैजनालाई फेरि पनि जय मसीह। भोलि फेरि हामी भेट्नेछौँ। हामी फेरि भोलि अर्को शीर्षक लिएर आउनेछौँ। तबसम्मको लागि सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा प्रेमी जय मसीह।